पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
So अहिले हामीसँग हुनुहुन्छ नेपाल अन्डर 18 टिमका हेड कोच चेतनारायण श्रेष्ठ अनि र क्याप्टेन। कोच, टिमको प्रिपरेसनबारे अलिक केही भनिदिनु।
To come to Nepal. Welcome to all of the player and all the official. Thank you. अब यो साफको यो अन्डर 18को तयारीको हिसाबमा चाहिँ अब हामीले एकदमै यो च्यालेन्जेसको रूपमा लिएका छौँ यसपालि। योभन्दा अगाडि पनि हामीले अब दुईवटा संस्करण जितिसकेका छौँ र अब यसपालि हाम्रो एकदमै टफ छ। त्यही अनुसार हामीले अब प्रिपेरेसन गरेका छौँ र एन्फाले अर्गनाइज गरेको अन्डर 18 टुर्नामेन्ट यो टुर्नामेन्टको लागि धेरै फलदायी छ मेरो विचारमा, किनभने हामीले त्यो बेलादेखि नै खेलाडी छानेर चाहिँ हामीले सेलेक्ट गरेर फर्स्टमा चाहिँ हामीले 46 जना राखेका थियौँ। त्यसपछि 30 जना र लास्टमा अब 25 हुँदै 23 जना छानेका हौँ। र एक महिनाको दौरानमा चाहिँ हामीले हरेक हप्ता एक एकवटा म्याच राखेर कमसेकम अब यो फ्रेन्डली म्याचहरू राखेर चाहिँ टुर्नामेन्टको लागि चाहिँ अब बलियो पछि हामीले त्यो गरेका छौँ। र एराउन्डमा 45 दिन भयो हामी यो टिमसँगै बसेर ट्रेनिङ गरेको, सबै पोजिसन वाइज होइन, मिडफिल्ड, डिफेन्स, फरवर्ड र गोलकिपरमा सबैको हामीले पोजिसन वाइज ट्रेनिङ र गराएर र अब अनि ग्रुप पनि त्यही अनुसार चाहिँ ट्रेनिङ गराएर चाहिँ हामीले यो अवस्थासम्म एकदम तयारी अवस्थामा लिएर आएका छौँ।
नमस्ते सबैजनालाई। हामीले लगभग एक महिना जति ट्रेनिङ गऱ्यो सँगै। यस अहिले 45 दिन जति हामीले सँगै ट्रेनिङ गऱ्यौँ। अहिले जस इम्प्रुभ भइसकेको छ, सब साथीभाइहरूले मिहिनेत गरिरहेको छ। हामीले धेरै फ्रेन्डली म्याचहरू खेल्यौँ ए डिभिजन लिगको क्लबहरूसँग, सबले राम्रो खेल्यो, राम्रै भयो हाम्रो फ्रेन्डली म्याच। त्यही अब योभन्दा अगाडि हामी दुईचोटि साफ जितिसकेको छ र हामी डिफेन्डिङ च्याम्पियन पनि हो। योपालि चाहिँ हामी ह्याट्रिक गर्ने तयारीमा छौँ।
कोचलाई प्रश्न होइन, अधिकांश खेलाडीहरू चाहिँ ए डिभिजन लिग,
जय गुरुङ भयो, नितिन भयो, लेखी भयो, विशाल भयो, यिनीहरू चाहिँ अन्डर 16को इन्टरनेसनल टुर्नामेन्ट र अन्डर 18को पनि इन्टरनेसनल टुर्नामेन्ट जस्तै इन्डियामा भएको थियो, आगरामा भएको थियो, त्यो बेलामा खेलेको छ। र आसाममा पनि अन्डर 21को भएको थियो, त्यो बेलामा पनि हामीले यङ केटाहरू नै लिएर गएको थियौँ। एक्सपिरियन्स केटाहरू धेरै छन् र ए डिभिजन पनि खेलिसकेका केटाहरू धेरै छन् होइन। र अस्तिको पालि चाहिँ अब ए डिभिजन त्यस्तै गेम भएको थियो र यसपालि चाहिँ अझ अब त्यो इन्टरनेसनल के अरे टुर्नामेन्ट बाहिर खेल्न जाने कुरामा चाहिँ अब त्यो भएको थियो, विभिन्न समय अलि नपुगेको कारणले गर्दाखेरि चाहिँ हामीले बाहिर खेल्न सकेनौँ। तर इन्टरनेसनल 16, 14 यिनीहरू टुर्नामेन्ट खेलेर मैले अघि नै भनिहालेँ, साफ अन्डर के अरे एसियन स्कुलको अन्डर 18 खेलेर यो इन्टरनेसनल टुर्नामेन्टमा चाहिँ एक्सपिरियन्स गरेको छ केटाहरूले।
योभन्दा अगाडि दुई
सबै कन्ट्रीहरू एकदमै स्ट्रङ छ होइन। मेरो विचारमा चाहिँ अब यो अन्डर 18सम्मको टुर्नामेन्ट भनेको लगभग लगभग नेसनल टिममा पनि दुई चारजना परिसक्नु पर्ने खेलाडीहरू हो। हाम्रो पनि नेसनल टिममा परिसकेका 23मा परेको केटाहरू छ, जस्तै नितिनको कुरा गर्ने भने अब ऊ हाई स्ट्यान्डर्डको खेलाडी हो होइन, उसको धेरै एक्सपिरियन्स छ। र मेरो विचारमा चाहिँ अब यसपालि अब होम ग्राउन्डमै टुर्नामेन्ट हुँदैछ र त्यही अनुसार हामीले चाहिँ अब लक्ष्य चाहिँ हामीले जितेर ह्याट्रिक गर्ने हाम्रो लक्ष्य हामी सबै टिमले, हाम्रो अफिसियलहरूले, हाम्रो टिम खेलाडीहरूले चाहिँ लिएका छन्।
दाइ, अब समूह चाहिँ अलिकति सहज, भारत र बङ्गलादेश दुवै अर्को अपोजिट पोलमा छ होइन। सुरुवात नै अब अलिकति गाह्रो थियो, एकचोटि सेमी फाइनलमा चाहिँ गाह्रो होला जस्तो लाग्दैन?
राम्रो तपाईँले क्वेसन सोध्नुभयो। अब गाह्रो त अब सेमी फाइनलमा त धेरै नै गाह्रो हुन्छ, चारवटा टिम मेरो विचारमा एकदम लेभलको हुन्छ र तैपनि हामीले अब बिफोर म्याच योभन्दा अगाडिको म्याचमा चाहिँ अब हामीले हराएको अवस्था छ, अब त्यही अनुसार छ होइन। त्यस कारणले गर्दाखेरि अब सेमी फाइनल त टपै टप हुन्छ। तर मैले अघि के भने हामीले आफ्नो एट्याकिङ पोजिसनमा बढी प्र्याक्टिस गरेका छौँ। त्यस कारण त्यो किनभने गोल नगरिकन टिमको विनिङ हुने सम्भावना छैन। त्यस कारणले गर्दाखेरि बढी प्रायोरिटी चाहिँ एट्याकिङ लाइनमा दिएको कारणले गर्दाखेरि हाम्रो केटाहरूले चाहिँ सेमी फाइनलमा पनि त्यही अनुसार खेल्यो भने चाहिँ मैले सोचेको अनुसार खेल्यो भने रिजल्ट ल्याउन सक्छ जस्तो लाग्छ।
घरेलु मैदानमै हुने प्रतियोगितालाई चाहिँ 1.5 महिना तयारी होइन, त्यो पनि अब पोखरामा गएर क्लोज क्याम्प पनि बस्नु पऱ्यो। यसले चाहिँ अब यो तयारीले चाहिँ टिमलाई चाहिँ कतिको बलियो बनाएको छ त? अब विगतमा चाहिँ अब एक ठाउँमै तयारी जस्तो किसिमको थियो, यसपालि चाहिँ।
टिमको मनोबल एकदम उच्च छ। बाहिर गएर अब यहाँ धेरै क्राउडको अवस्था र थियो र भने बाहिर पोखरामा गएर जाँदाखेरि एकदम शान्त वातावरण, केटाहरूको माइन्ड मेकअप गरेर होइन, एकदम फ्रेस अब गरेर ल्याएको छ केटाहरूलाई। त्यो अनुसार चाहिँ केटाहरूले चाहिँ अब मलाई देखाउँछ जस्तो लाग्छ मेरो विचारमा।
क्याप्टेन आफै अघि भन्नु
अब घरेलु मैदानमा भएको कारणले अब सबै साथीभाइहरू एकदम कन्फिडेन्ट छ होइन। अब घरेलु मैदान भएले अब नेपाली फुटबल फ्यान्सहरूको सपोर्ट छ, मिडियाहरूको सपोर्ट छ। अब यसै कारण हामी डिफेन्डिङ च्याम्पियन पनि हो। केटाहरू सबै मनोबल चाहिँ उच्च गरिरहेको छ।
योभन्दा अगाडि भनौँ न अब रेगुलर लिग नभइरहेको अवस्थामा चाहिँ उमेर समूहको टोलीले नै भनौँ न एउटा राष्ट्रिय टोलीमा बढ्ता बनाउने योभन्दा
अब त्यो अब रिजल्ट अब साफको रिजल्ट निकालेर अब थाहा हुन्छ।
कोचलाई पनि यही नै क्वेसन, अब राष्ट्रिय टोलीमा भनौँ न हाम्रो लिग निरन्तर नभइरहँदा चाहिँ उमेर समूहका खेलाडीहरूले नै राष्ट्रिय टोलीमा स्थान बनाइरहेको छैन। पछिल्लो दुवै पटक च्याम्पियन चाहिँ अहिले राष्ट्रिय टोलीमा एकदम धेरै खेलाडीहरू छ। अब अभिषेक रिजाल भनौँ, सुमन
लाइनको त अलिक छिटै नै राष्ट्रिय टोलीमा सम्भव छ मैले देखेको होइन। अहिले हाम्रो यो उसमा जस्तै कोरियाबाट मनिष डाङ्गी भन्ने एकजना अब खेलाडी हामीले कोरियाबाट अब हामीले बोलायौँ होइन। अब उहाँहरूको पनि रिक्वेस्ट थियो कि अब नेसनल टिममा आएर अन्डर 18मा आएर खेल्छु, उसको एज पनि मिलेको छ र उसको खेल हेर्दाखेरि पनि अब राम्रै देखाएको छ। त्यही राम्रै देखेको कारणले गर्दाखेरि मैले पनि गेम हेरेको हो उसको खालीबाट खेल्दाखेरि होइन। त्यस कारणले ऊ आएर अझ ऊर्जा थपेको छ, मेरो विचारमा अझ स्ट्रङ भयो हाम्रो ऊ आएर। त्यस कारणले गर्दाखेरि यो फरवर्ड लाइनको पनि त्यो ब्रिजेसहरू भयो, त्योहरू यिनीहरू छिटै नै नेसनल टिममा पुग्ने सम्भावना छ।
नेपालको सबभन्दा बलियो पक्ष चाहिँ के हो त आफ्नो टोलीमा?
अब मिडफिल्ड लाइन अब सबै लाइनकै स्ट्रङ छ होइन, तर अलिकति बेटर चाहिँ मिडफिल्ड लाइनकै छ र अगाडि खेल्ने दुईजना पनि not bad. र अन्तमा अब म सम्पूर्ण मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब पनि सजिलो त मैले भनिनँ, ग्रुप स्टेज पनि गाह्रै हो होइन। त्यस कारणले गर्दा हामीले त्यही पहिला जुन हामीले जितेको अवस्था छ उहाँहरूलाई, त्यो अनुसार चाहिँ हामी कन्फिडेन्स भएर चाहिँ हामी जित्न सक्छौँ भन्ने मेरो आफ्नो
फर्स्ट गेम मालदिप
उहाँहरूले प्र्याक्टिस गरेको होइन, स्ट्रङै छ उहाँहरू पनि होइन, तर कन्फिडेन्स हाम्रो चाहिँ अब बिल्डअप भएको छ उहाँहरूसँग खेल्नलाई। अब पहिला जितेको अनुसारले चाहिँ अब हामी जित्न सक्छौँ उहाँहरूसँग। मेरो हिसाबमा नेपाल र India. Thank you very much. Home ग्राउन्डमा गेम हुँदैछ, सम्पूर्ण नेपाली जनताहरूलाई, नेपाली फुटबल फ्यानहरूलाई फुटबल खेल हेर्न आएर हामीलाई हाम्रो आफ्नो टिमलाई चाहिँ हौसला बढाइदिनु होला म धेरै अनुरोध गर्न चाहन्छु। र उहाँहरूको हौसला र उहाँहरूको तालीले चाहिँ हाम्रो नेपाली खेलाडीले अझ बढी कन्फिडेन्स भएर एकदम उत्साहका साथ, एनर्जीका साथ खेल्न सकोस् जस्तो मलाई लाग्छ। यो कुरा चाहिँ यहाँ मिडिया मार्फत सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ म सुनाइदिनु भन्न अनुरोध गर्दछु। र हामीले पनि यो नेपालको झन्डा छातीमा राखेर चाहिँ एकदमै मिहिनेत गरेर चाहिँ यो फुटबल चाहिँ यो साफ अन्डर 18 च्याम्पियनसिप चाहिँ आफ्नै पक्षमा राख्ने चाहिँ हामी हाम्रो सोच र हाम्रो एम यही हो। Thank you very much.
All the captains, please.